हेलिकप्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 7 सूर्यचौरमा एउटा हेलिकप्टर दुर्घटना हुँदा त्यसमा सवार 5 जनाको ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय नुवाकोटका अनुसार सूचना अधिकारी एवं डीएसपी तिलक भारतीले दुर्घटनास्थलमा जलेको अवस्थामा 5 जनाको शव भेटिएको पुष्टि गर्नुभएको छ। नागरिक उड्डयन प्राधिकरण अनुसार एयर डाइनेस्टिक 9N AGD क्लासाइन भएको यो हेलिकप्टर रसुवातर्फ जाँदै थियो। डीएसपी भारतीका अनुसार सूर्यचौर डाँडामा ठोकिएर दुर्घटनामा परेको हेलिकप्टर जलेपछि यात्रुको ज्यान गएको हो। एयर डाइनेस्टिक उक्त हेलिकप्टर जलिरहेको अवस्थामा भेटिएको प्रहरी र स्थानीयवासीले आगो निभाउने कोसिस गरिरहेका छन्। त्रिभुवन विमानस्थलबाट बुधबार दिउँसो 1:54 मा उडेको हेलिकप्टर 3 मिनेटमै एयर ट्राफिक कन्ट्रोलरमा सम्पर्कविहीन बनेको थियो। डीएसपी भारतीका अनुसार हेलिकप्टर सवार मध्ये 2 जना पुरुष र 2 जना महिलाको शव भेटिएको छ। पाइलटको पनि शव घटनास्थलमा भेटिएको छ। एउटा शव चाहिँ धेरै जलेकोले पहिचानमा कठिनाई भएको उनले बताएका छन्।